दुध, घिउ, मक्खन, मिश्री लिएर आउँदैछन्। अब हामी पनि हेर्न आतुर छौँ। राधे राधे, राधे राधे। हुन्छ, यताबाट घुमेर जानुहोस्, अनि उतापट्टि गएपछि मेलो त्यहीँ पुग्छ। ठिक पाइराख्नु। जय हो। ए बा, कृष्ण त ठुलै भइसकेछन्। हेर्नु, हिजो राति जन्मे, आज त टुक्रुकै भयो। राधे राधे। सबैले ताली बजाएर स्वागत गर्नुहोला। जहाँ जे भए पनि नन्द बाबा र अनि कृष्णको जो भूमिका निर्वाह गर्न पात्र निर्वाह गर्न पाउने यी सौभाग्यवान बालकलाई हामी सबैको तर्फबाट कोटि कोटि नमन। राधे राधे। अब सारा गोपिनीहरू जम्मा भए नन्द बाबाका घरको आँगनमा। अब सुरु हुन लाग्यो नन्द उत्सव। आदरणीय भक्तजनहरू, तपाईँहरू कसैले पनि अबिर नछर्नुहोला, केसरी नछर्नुहोला, फलफुल नफ्याल्नुहोला। जसले सबैजनाले दही, दुध, मक्खन अनि फुल लाभाहरू मात्रै छर्नुहोला, अबिर केसरी छर्ने काम नगर्नुहोला। सबै उठेर नन्द उत्सवमा सहभागी बन्नुहोला। राधे राधे। उठाउँ, अब सबै उठेर नाच्ने हो। राधे कृष्ण, राधे कृष्ण गोविन्द गोविन्द राधे,
राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, गोविन्द राधे
गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द। सबैले ताली बजाउनु, सबैले।
राधे,
राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द
गोविन्द राधे,
गोविन्द राधे बोलो गोपाल राधे, गोविन्द राधे बोलो गोपाल राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे,
राधे कृष्ण गोविन्द
ताली बजाउनु भाइ।
राधे,
राधे कृष्ण
राधे गोपाल
राधे, गोविन्द राधे बोलो गोपाल राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द
गोविन्द राधे,
राधे कृष्ण गोविन्द। वृन्दावनमा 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 मथुरामा मथुरामा गोलोक धाममा गोलोक धाममा पञ्चवटीमा पञ्चवटीमा यमुना तीरमा भक्तको मनमा बत्तीस पुतलीमा हाम्रो घरमा हाम्रो घरमा भक्तका मनमा राधे कृष्ण गोविन्द गोविन्द
राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, गोविन्द राधे बोलो गोपाल राधे, गोविन्द राधे बोलो गोपाल राधे, राधे कृष्ण गोविन्द गोविन्द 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 राधे, गोविन्द राधे
अब कृष्णका साथ गोपीहरू नाच्ने। जय जय हो।
राधे राधे
चट्टै पाण्डु सबैले छर्नुहोस्, दही छर्नुहोस्, दही छर्नुहोस्, जाडो हुन्छ भने पर जानुहोस्।
राधे कृष्ण राधे, राधे कृष्ण गोविन्द
गोविन्द राधे, राधे कृष्ण गोविन्द गोविन्द राधे, राधे कृष्ण
गोविन्द गोविन्द राधे गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे राधे गोपाल राधे राधे कृष्ण गोविन्द गोविन्द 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 राधे। गोविन्द भगवान की, राधा कृष्ण भगवान की।
श्याम सुन्दर भगवानको हे जन्मे कृष्ण बाला जगतैका उजाला, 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 जन्मे कृष्ण बाला।
जय जय श्री हरि वृंदावन बिहारी, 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 जय जय।
वृन्दावन बिहारीको, राधा कृष्ण भगवानको, सत्य सनातन धर्मको, कृष्णचन्द्र भगवानको। हरे राम। कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने।
हरे कस्तो छोरो
पाइछौ नि यशोदा
दुनियाँलाई मोहनी लगाउने।
कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने। कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई अरे मोहनी लगाउने, अरे दुनियाँलाई मोहनी लगाउने। घुमुरेको कपाल छ काला काला मुख, घुमुरेको कपाल छ काला काला मुख, गोकुलमा हुने भयो स्वर्गभन्दा सुख, हे गोकुलमा हुने भयो स्वर्गभन्दा सुख। कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने। कस्तो छोरो
पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने।
कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, ओ दुनियाँलाई मोहनी लगाउने, अरे दुनियाँलाई आनन्द दिलाउने, ओ दुनियाँलाई आनन्द दिलाउने। वृन्दावन बिहारीलालको, भागवत भगवानको, ब्रह्मवैवर्त महापुराणको, राधा कृष्ण भगवानको। वृन्दावनमा वृन्दावनमा गोकुलमा गोकुलमा भक्तको मन गाईको ठाउँमा कुकुर पूजनीय भनेको छ हैन नारायण। हाम्रा बाबाजीहरू गाईको सेवा गरेर धन्य धन्य हुन्थे। हाम्रा बुहारी नाति नातिनाहरू आज कुकुरको सेवा गरेर दङ्ग पर्छन्। पढेकी बुहारी के भन्छन्? गाईको गोबर सोर्दा फोहोर हुन्छ, कुकुरको के सोध्छिन्? नारायण राधा कृष्ण भगवानको गाई गोठा ठाउँ पाउँदैनन्, कुकुरलाई कहाँ पाल्छन्? सोफामा। नारायण हेर्नुहोस्, सावधान, कुकुरको ठाउँ हो ढोकाको ठेला हो। नारायण हेर्नुहोस्, कुकुर कहाँ पाल्ने हो? पाल्न त पाल्ने हो, खान नि दिने हो, त्यसलाई ढोकाको बाहिरपट्टि पाल्ने हो। गाई गोठा पाल्ने हो। आएका आगन्तुकलाई अहिले कतिपय भित्र लाँदैनन्, तर कुकुरलाई सोफा राख्छन्। अनि कहीँ आउँछ विचार बुद्धि? नारायण शास्त्रले के भनेको छ? बिहान चाँडै उठेपछि गाईका गोठा जाँदा गाईको एक छिट्टा गोबर शरीरमा पर्यो भने 12वटा पूर्णिमाको व्रत बस्या पुण्य पाइन्छ। बिहान उठेर कुकुर समाउन जाँदा कुकुरको रोम एउटा शरीरमा पर्यो भने 12वटा पूर्णिमाको व्रत नबसी चोखिँदैन। यो शास्त्रले प्रमाण गरेका छन्। त्यसो भएर गाईको सेवा गर्न छोडेर हामीले कुकुरको सेवा गर्न थाल्यौं, अनि आमा र बाको सेवा गर्न छोडेर श्रीमतीको चाकरी गर्न थाल्यौं, अनि तब श्रीमानको मात्रै पछि लाग्न थाल्यौं। परिणाम त समाज अहिले विपरीत बाटो हिँड्दैछ। सावधान, गाई त गाई हुन्, आमा हुन्, गाईको सेवा गर्नुपर्ने। तर कंसले के भन्यो? गोकुलको गाई जति सबै मार्ने। अनि सँगसँगै तब धर्म रक्षा गर्ने ब्राह्मणलाई पनि सिद्ध्याउने। नारायण कारणै हो नि त, ब्राह्मणहरू त प्राय सिद्धिसक्यो नि, सिद्धिएन। अब त बाँकी रहेका बाहुन मात्रै धेरै छन् अवस्था। त्यसो भएर ब्राह्मण सिद्ध्याउनु त स्वभावै दुनियाँको विचार हो। भगवानले त्यसै भएर त ब्राह्मणको लागि अवतार दिन्छन् बेला बेलामा। यहाँ गाई ब्राह्मण र अनि बालक घात गर्नका लागि कंसले मन्त्रीमण्डलको आकस्मिक बैठक बोलाएको छ। त्यो भित्र बैठक गर्ने बसे बेला हामी एउटा राम्रो सूचना दिइहालौँ है। नारायण आनन्द
हर्ने भन्ने लीला गर्ने हो नै हरि हो, हरि हर्ने भन्ने लीला गर्ने हो नै हरि हो, हरि
हरे। श्याम सुन्दर भगवानको, आनन्द गन्ध भगवानको, ब्रह्मवैवर्त महापुराणको। आदरणीय भक्तहरू, मेरो भगवानको सवारी भएपछि सबैतिरबाट मन आनन्द भएको छ, पुष्प भेटी भएको छ, फुल लाभा अबिरहरू चढाइरहेका छन्, स्वर्गको नन्दी कवती दुन्दुबी बाजा आफै बजेको छ, शङ्ख घण्ट बजाएका छन्, नगराहरू बजेका छन्, जयकार चलिया छ। अनि पुष्प फल फुलहरूले आफ्नो फल फुलहरू आफै वर्षाएर भगवानको स्वागत गरिरहेका छन्। नारायण मेरो भगवान जताततै आनन्दले मग्न छ। यति आनन्द हो र के बताउने नारायण। भगवान सवारी हुँदा मध्यरातमा झलल सूर्यको दर्शन, अनि यमुना नदी पनि गुन्जायमान भएकी छन् नि मेरो परमात्मा भगवानको सवारी हुँदा। तब भगवानको रूप देखेर वसुदेव भने डराउनु भएछ नि, यस्तो रूप आजसम्म देखेका थिइनँ, आज देखेँ मेरा भगवान कतै कंसले भेट्यो भने मारिहाल्छ होला न, भगवान सानो भनिदिनुहोस्। भगवान मुस्कुरा हाँसेर भन्नुभयो नि, वसुदेव मलाई मार्न कसैले सक्दैनन्, म कालका पनि काल हुँ, तर पनि मैले अहिले कंसलाई मार्न मिल्दैन, म अहिले तपाईँ गोकुलमा जानु छ, तपाईँले मलाई गोकुलमा लैदिनु। त्यहाँ गोकुलमा नन्द बाबाकी पत्नी यशोदा मैयाले भर्खर छोरी जन्माएकी छन्, तिनलाई लिएर आउनु, बाँकी कार्य मै गरौँला भनेर भगवानले वसुदेवलाई यति भन्नुभयो, लाने मन त थिएन, तैपनि मायालाई छ छोरोलाई लुकाउन लान पर्यो भनेर अहिले मध्यरातमा वसुदेवले छोरालाई टोकरीमा बोकेर बाहिर निस्किनु भयो। भाद्र महिना अँध्यारो र पानी झम झम परिया छ। तब त्यस्ता रात्रिमा छोरालाई बोकेर बाहिर जाँदा पानी झम झम परेको देखेर मेरो बाबा कतै छोरो भिज्ने हो कि नारायण, कति माया हुन्छ विचार गर्नुहोस् त। छोराछोरीलाई आफूलाई भन्दा पनि बढी माया हुन्छ यस्ता आमा बालाई। बाबाले के भन्नुहुन्छ, म त भिजे के हुन्थ्यो र मेरो बाबु भिज्यो भने चिसो लाग्छ, मेरा भगवान पानी नपरे हुन्थ्यो भनेर वसुदेवले त भगवानका पुकारा गर्नुभयो। त्यही बेलामा आकाशबाट शेष भगवान आएर कृष्ण भगवानलाई छाता उडाउनु भयो।
किन गराएको हो यहाँ गर्न बेला भएको छैन, मैले बोलाएको थिएँ भने। अहिले कथापट्टि भन्दा उतातिर आँखा छ नारायण हरि। अनि के को कृष्ण आउनु आउँदैनन् अब। राधा कृष्ण भगवानको कथामा ध्यान दिएर चित्त पखाले कृष्ण आउलान्, नत्र यस्ता टोकरीमा कति बोक्यो फेरि। मैले त यो किन बनाउन लागेको भन्नु होला भने सबैका पुराणमा कृष्ण बनाउने गरे भर यसले नबनाउँदा यो रमेश पण्डितले त यति छोड्यो भन्लान् भनेर बनाउन लागेको मात्रै हो। तर जबसम्म हृदयमा कृष्ण आउँदैनन् तबसम्म नन्द उत्सवै हुँदैन। तर एउटा कुरो सुख दिन्छ, शान्ति दिन्छ, प्यारो छोराले दिनरात रोइरहन्छ। पापी मोराले आज हेर्नु, पिताजी स्वयंलाई ल्याएर कारागारमा नजरबन्द राखिदियो, हातमा हत्केडी, गोडामा नेल, घाँटीमा डोरीले कसेको छ। त्यतिले नभएर चिडिया खाना राखेको जन्तुलाई जसरी बाहिरबाट आरा दिन्थ्यो, विलाप हुन्थ्यो नि, हे भगवान कसले मलाई यहाँबाट छुट्याउला? नारायण को आउला? छोराले त बन्दी गरायो भने मलाई मुक्ति गराउने कोही होलान् दुनियाँमा? त राजा महाराज उग्रसेन ध्रुव ध्रुवहुन्थ्यो। यता पापी कंसले राजा भयो, अब आफै राजा भएपछि राष्ट्रको नाममा सन्देश दियो। अहिले दिन्छ नि दिँदैन नि, 2 महिने मन्त्रीहरू भन्छन् नि, प्रधानमन्त्री हुने बित्तिकै जनताका नाममा सन्देश। नारायण हरि कति दिन बस्यो थाहा छैन। के भनेछ कंसले सुन्नुहोस्, मेरो राज्यमा कसैले पनि बुढाभाका बाबुआमा पाल्नु पर्दैन नारायण, किनभने मैले त पालेको छैन, अरू कसले पाल्नु होइन। नारायण कंसले भने, फेरि मैले होइन, कंसले भने, मेरो राज्यमा कसैले पनि बाबुआमा पाल्नु पर्दैन, सकिन्छ भने वृद्धाश्रममा लगेर राखिदिनु, सकिँदैन भने झ्यालखाना राखिदिनु। बुढा भएका बाबुआमा पाल्नु नपर्ने, गाईको सेवा गर्न नपर्ने, भएका गाई गाईहरू पनि दुध खाइसकेपछि घरबाट निकालिदिने नारायण। अनि गाईका गोठ गौशालाहरू सबै भत्काउने, भएका मठ मन्दिरहरू भत्काइदिनु, बाँकी रहेको मेरै नाममा दर्ता गरिदिनु र भएका सार्वजनिक जग्गा जति सबै मेरै नाममा ल्याइदिनु। त्यो चाहिँ अहिले जस्तो नीति ल्याएछ नारायण। त्यतिले हो, कुनै पनि नारीले पतिव्रता हुनु पर्दैन, मनलाई जति ठाँ गए पनि छोटपत्र गएपछि कन्याकुमारी बन्न पाइने, त्यो पनि अहिलेको नीति जस्तै ल्याएछ नारायण। त्यति हो र घर नारी पतिव्रता हुनु पर्दैन, पतिहरूले पत्नी प्रेम गर्नु पनि पर्दैन, जति ल्याए पनि हुने, जति ठाँ गए पनि हुने। अनि सारा देवी देवताका पूजा गर्नु पनि नपर्ने, तिथि श्राद्ध गर्न नपर्ने, बुढा भएका बाबामा पाल्न पर्दैन भनेपछि पल्लाहरकी बुहारी कति खुसी भएन होला नारायण। यहाँको पल्लाहरू होइनन् फेरि, उहाँको चाहिँ मथुराको क्या कंसको दरबारका पल्ला घरको भने नारायण। फेरि यहाँकै पल्लाहरकीले चित्त त हुनु होला, यहाँको होइन नारायण। राधा कृष्ण भगवानको यहाँ पनि एउटी दुईटी आएका होला नि, घरमा भएकी सासूलाई झरक्क झर्किने, बाहिरभित्र गर्दा पनि ठास पारेर भन्ने कोही कोही आएका होलान्, मन मनमा स्वास बज्ला नारायण। तर यहाँकीलाई भने होइन, तिनलाई भने अब जसले सासू ससुरा बा आमाको अपमान गर्दछन्, तर त्यसले भने आज खुसी भएका छन् कंसको राज्यमा। त आदरणीय भक्त युग युगान्तर सधैँभरि यस्तै हो। अहिले पनि कोही बर्बाद भयो भन्ने छन्, कोही योभन्दा राम्रो कहाँ मिल्छ र भन्ने छन् होइन नारायण। हरेक युगको यात्रा भन्नुहोस् त, सधैँभरि सत्य र असत्य सधैँभरि सँगसँगै हिँड्छ। कसैले कसैलाई सत्य मान्छ, कसैले कसैलाई सत्य मान्दछ। आदरणीय भक्तजनहरू, कसैले त राम्रा कर्मलाई मान्यो भने कसैले नराम्रो कर्म पनि मान्दछ। त्यसो होइन भने दुनियाँमा किन यो दुनियाँको यात्रा चल्थ्यो र होइन? कोही काटमार गर्न हुँदैन भन्ने छन्, कोही त्यो नखाई हुँदैन भन्नेवाला छन् भने यो दुनियाँको यात्रा यसै गरी चल्या हुनाले त्यतिखेर पनि राजा कंसको राज्यमा भगवानका भक्त जति पीडित भए, पापी जति दङ्ग परे, राजा कंसले मन्त्रीमण्डल पनि अर्कै बनाएछ। महिला विकास मन्त्री चाहिँ पुतनालाई बनाएछ नारायण। बाल विकास मन्त्री चाहिँ तब प्रलम्बासुरलाई बनाएछ। वायु सेवा निगमको मन्त्री तृणावर्तलाई बनाएछ। तब पशु विकास मन्त्री प्रलम्बासुर भयो भने वन विकास मन्त्री अघासुरलाई बनाएछ। त यसरी मन्त्रीमण्डल छुट्टै छुट्टै बनाएर आफू राजा भएर गजक्क परेर बस्यो। उतापट्टि वसुदेवदेखि देवकीका कोखबाट जेठो छोरो बालक जन्मियो। छोरो जन्मने बित्तिकै वसुदेवले रुँदै रुँदै भन्नुहुन्छ, हे देवकी, दुःख र वेदना पीडाका कुरा आज नभनी सुखै पाइएन।
छोरो जन्मेपछि मुसुक्क हाँस्नु पति पतिदेव धुरु धुरु रोएको देखेर वसुदेव देवकीले भन्नुभयो, प्रभु के हो वचन भन्नुहोस् न। हे देवकी, जुन दिन तिमी विवाहको दिन बेहोस भएर लडेकी थियौ, त्यो बेहोस भएको त्यसै होइन, तिम्रा दाजु कंसले तिमीलाई झन्नै मारेन। कारण कंसको तब कंसलाई आकाशवाणी हुने बेला तब तिम्रै कोखको आठौँ गर्भबाट तिम्रो मृत्यु हुन्छ भनेपछि तिमीलाई मार्न ठिक परेको थियो। तिमीलाई मार्ने भयो भन्ने पीडाले तिम्रो कोखबाट बालक जन्मेला र मुख हेरौँला भन्ने आशाले मैले त्यतिखेर एउटा वचन दिएको छु, जाति बालक जन्मे पनि जिम्मा लगाउँला भनेर। यसकारणले यो बालक म लैजान्छु, कंसलाई जिम्मा लगाउँछु भनेर वसुदेवले बिन्ती गरेपछि देवकी टाको छोडेर रुनुभयो, मेरो भगवान, 9 महिनासम्म गर्भमा लिएर जन्मेको बालकलाई लाउनु मार्न दिनुहोस्, कसले भन्न सक्छ र मेरा भगवान, म त दिन्न। हेर देवकी, संसारमा आफू मर्नु त एक पटक हो, तर वचन हार्नु त जीवनभरि मरिरहनु हो। त्यसो भएर बार बार मरिरहनु भन्दा एक पटक मर्नु कल्याणदायक हुन्छ। तब हाम्रो वचनको पूर्ण गर्नुपर्छ, ल्याउ लैजान्छु। देवकीले नाइ नाइ भन्दा पनि वसुदेवले देवकीको काखबाट बाध्यताले आफ्नो बालकलाई बोकेर लानुभयो। रुँदै रुँदै जानुभयो। बाटामा हजारौं पटक आफ्ना छोराका मुख हेर्नुभयो। के गरौँ बाबु, जन्म दिएँ मैले पाल्न पाइनँ, बाध्यता पापीलाई लर जिम्मा लाउँदैछु। रुँदै रुँदै लगेर कंसलाई जिम्मा लाउनुभयो। पापी कंसलाई कहाँबाट दया आएछ भन्छ, भइगयो वसुदेव सोझा रहेछौ, यसलाई लैजाऊ फिर्ता, आठौँ गर्भ नझुक्क्याइकन ल्याउनु। आदरणीय भक्तहरू, मार्न भएको छोरो जिउँदै आउँदा कति खुसी भयो होलान् वसुदेव, आमा देवकी कति खुसी भइनु होला। उनका अधरा अमृत आफै बर्सियो। उनले तब अधरा अमृत स्नान गराएर छोरालाई छातीमा टाँसेर शिरमा सुमसुमाएर प्रेम भावपूर्वक भनिन्, मेरा बाबु बाँचिआयो नि। छोरालाई अति माया गरेर का छातीमा टाँस्नुभयो। यता देवकी वसुदेवका कोखबाट जन्मेको जेठो छोरो बढ्दै बढ्दै गए। अब बाहिर भित्र गर्न सक्ने, बाबा आमा भन्न सक्ने भए। एक दिन कंस नामको पापीको दरबारमा नारद ऋषि घुम्दै घुम्दै जानुभयो। त नारद ऋषि गएर महाराज कंसलाई भन्नुहुन्छ, महाराज थाहा छ कि छैन, तपाईँको काल त बाहिर भित्र गर्न थाल्यो पो भन्नुहुन्छ। होइन प्रभु, के भनिबक्सिया, मेरो काल त देवकीको आठौँ गर्भ होइन र? होइन महाराज, देवताको राजनीति कसले जान्न सक्छ र? आठौँ गर्भ पो भनेको छ, आठौँ पटक जन्मिने भनेको छैन। पहिलेलाई आठौँ बनाउने हो कि पछिकोलाई आठौँ बनाउने हो, नपत्याइ हेर्नुहोस् त भनेर एउटा गोलो घेरा बनाइदिनु भयो। गोलो घेराका वरिपरि आठवटा छेस्का राख्नुभयो। ल गर्नुहोस् त कुन चाहिँ आठौँ हुँदैन, जुन चाहिँ गने पनि आठौँ हुन्छ। तब महाराज कंसले भन्यो, गुरुदेव म त भुसुक्कै भुलेछु, भइगयो मलाई ज्ञान दिनुभयो भनेर महाराज पापी कंसले नारद ऋषिलाई धन्यवाद दियो। नारद ऋषि त्यहाँबाट बाटो लाग्नुभयो। यो कथा सुनिरहेका नारद ऋषिले भन्नुहुन्छ, होइन प्रभु, भगवानका भक्त भएका तब मैले पनि त्यस्तो अन्याय गरेँ होला र? नारायण भगवानका भक्त भएका नारद ऋषि र नारायणको यहाँ संवाद चलिरहेको छ। नारायण भगवानले भन्नुभयो, बाबु नारद, तिमीले कहिल्यै पनि अन्याय गरेका छैनौ, तर नीतिको नियम र मेरो माया इच्छालाई तिमीले कहिल्यै उल्लङ्घन गर्न सक्दैनौ। कारण के छ भने आदरणीय भक्तजनहरू, मेरा परमात्माका भक्त भएका जगतका पति ब्रह्माण्डको मालिक नारायण श्रीहरिको कृपाले अहिले ती देवकीका बालक किन मार्न परेको छ भने नि कारण एकजना मरीची नामेका ऋषि हुनुहुन्थ्यो प्रजापति। मरीची ऋषिका 6 भाइ छोरा थिए। तब ती 6 भाइ छोरा ब्रह्माजीका नाति भए नि, हैन? ब्रह्माजीका ती नातिहरू तब ब्रह्माजीकै सानिध्यमा सत्यलोकमा खेल्थे। खेल्दै खेल्दै बाहिर भित्र गर्ने बेलामा एक दिन ब्रह्माजीले आफैले सृष्टि गरेकी सरस्वती मैयाप्रति नराम्रो दृष्टिले हेर्नुभएछ। तब सत्यलोकको कथा हो यो, पृथ्वीको होइन। जब सत्यलोकमा ब्रह्माजीले तब सरस्वतीलाई दृष्टि लगाएको देखेर मरीचिका छोराहरू हाँसेछन्, हेर हेर ब्रह्मा भएर पनि हे बाबु यो त सत्यलोक हो, यहाँ शरीरको सम्बन्ध हुँदैन। हुन्छ, शरीरको सम्बन्ध त धराधाममा मात्र हुने हो, किनकि त्यहाँ त पञ्चतत्वले बनेको शरीर जानी नै होइन। तर यो आध्यात्मिक तत्त्वको विषयमा तिमीले ज्ञान नपाएर तिमीले मलाई निन्दा गरेका हुनाले हे बाबु हो, तिमी 6 भाइले जन्मने बित्तिकै मर्नु परोस् भनेर मरीचिका छोरालाई तब ब्रह्माले श्राप दिनुभएको थियो। जन्मने बित्तिकै मर्न कहिले पाइला भनेर बाटो हेरेर बसेका।
आज तब देवकीका कोखबाट जन्मिन पाएदेखि जन्मिने बित्तिकै मर्न पाइन्थ्यो भन्ने आशाले बसेका ती छ भाइ मध्ये जेठालाई फिर्ता पठाएपछि नारद ऋषि गएर अहिले कंसलाई जगाएका। आनन्दगन्ध भगवानको। आदरणीय भक्तजनहरू, भगवान नारायणको लीला र चरित्र अन्तर्गत अहिले हामी भगवानका कथा रसलाई पान गर्दा गर्दै अहिले तपाईँको सानिध्यमा एउटा सूचना प्रदान गर्न पर्ने मलाई प्राप्ति भएको सूचना एकचोटि सुनिहाल्नुहोस्। आनन्दगन्ध भगवानको। आदरणीय भक्तजनहरू, यस महायज्ञमा अहिले भर्खरै हामीलाई प्राप्त सूचना अनुसार डाक्टर रामचन्द्र अधिकारी पूर्व मन्त्री विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष पाल्नु भएको छ। अध्यक्ष महाशयलाई हाम्रो यस महायज्ञको तर्फबाट हार्दिक स्वागत र सबैले ताली बजाएर सम्मान गर्नुहोला। साथै हाम्रा सम्माननीय व्यक्तित्व पूर्व मन्त्री विश्व हिन्दू महासंघका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीलाई यस महायज्ञमा हामीले यहाँ पाल्नको लागि, यहाँ भित्र आउनका लागि, व्यासमा आउनका लागि अनुरोध गर्छौँ। यहाँ पाल्नुहोला, हामी पुष्पमाला लगाएर सम्मान टक्राउनेछौँ। यहाँ पाल्नुहोला डाक्टर रामचन्द्र अधिकारी पूर्व मन्त्री विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष। यसै गरी आउँदै गर्नुहोला प्रवीण घिमिरे वरिष्ठ उपाध्यक्ष विश्व हिन्दू महासंघका वरिष्ठ उपाध्यक्ष प्रवीण घिमिरे यहाँ पाल्नुहोला। हामी यस महायज्ञको तर्फबाट हार्दिक स्वागत गर्छौँ। सबैले ताली बजाएर स्वागत गर्नुहोला। साथमा खिल प्रसाद सुवेदी सह सचिव हुनुहुन्छ, उहाँलाई पनि हामीले यस महायज्ञले अभिनन्दन गर्दैछ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। अनि साथै अर्जुन प्रसाद सापकोटा सचिव विश्व हिन्दू महासंघ बागमती प्रदेशका सबैलाई हामी एकमुष्ट स्वागत गर्छौँ। हाम्रा यस महायज्ञमा पाल्नुभएका डाक्टर रामचन्द्र अधिकारी महर्षि फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ। हामीले यहाँ लेखेर रहेछ त, हामीले अहिले रामचन्द्र अधिकारीलाई आउँदै हुनुहुन्छ, दीपक प्रसाद बास्कोटालाई हामी सबैले स्वागत गरौँ। जय जय श्री राधे। त्यही त मैले भोलि आदरणीय भक्तहरू दुई वर्ष अगाडि लगभग आषाढ महिनामा हामीले देखेका थियौँ, भेटेका थियौँ। आज फेरि भेट्ने सौभाग्य प्राप्ति भयो। यसका लागि हामी सबैजनाको तर्फबाट एकचोटि ताली बजाएर दीपक प्रसाद बास्कोटालाई फेरि पनि अभिनन्दन। साथमा हाम्रा विश्व हिन्दू महासंघका समग्र परिवार उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, सहसचिव अनि सचिव सबैजनालाई ताली बजाएर स्वागत गरौँ। जय जय श्री राधे। आनन्द गन्ध भगवानको, सत्य सनातन धर्मको, भक्त र भगवानको। हरे राम राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो
जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन
कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। आनन्द भगवानीको। आदरणीय श्रोतृवृन्दहरू, यो भर्न भएको दुनियाँमा जन्म लिएर आज भगवानको लीला र चरित्र सुन्ने मौका अनि यसै यज्ञमा यस्ता सम्मानित व्यक्तित्वहरूको दर्शन गर्ने एकै ठाउँमा सौभाग्य प्राप्ति भएको छ। आज गंगा, यमुना र गायत्री एकै ठाउँमा सङ्गम भएको त्रिवेणी धामको हामीले दर्शन गर्ने मौका मिलेको छ। किनकि महान व्यक्तित्वहरूसँगै अनि भगवान साथै अनि भगवानको लीला सर्वत्रै। त्यसो भएर यो सौभाग्यलाई स्वीकार गर्दै हामीले अहिले अब बाँकी कथा अगाडि बढाउँ। आनन्द गन्ध भगवानको। आदरणीय भक्तजनहरू, भगवान परब्रह्म परमात्मा नारायण के चाहियो? आदरणीय भक्तजनहरू, भगवान नारायणको लीला र चरित्र अन्तर्गत हामी कथा वाचन गर्दै थियौँ। मारीचीका छ भाइ पुत्र मध्येको जेठो छोराको अहिले पापी कंसले बोलाइ पठायो होइन। नारद ऋषिले नै गएर कंसलाई जगाइदिनु भयो। कंस किन निदायो थाहा छ? तिम्रो काल त अहिले बाहिरभित्र गर्न थालिसक्यो भनेपछि प्रभु हो त हो त नि महाराज, मैले त तपाईँलाई आफ्नो भनेर मात्रै भनिदिया हो। त्यति सुनेपछि कंसले पनि नारद ऋषिलाई भन्यो, गुरुदेव तपाईँको जय होस्। तब कंसलाई तब नारद ऋषिले पनि मन मनले भन्यो, महाराज कंस तेरो चाहिँ जरै नरहोस्। नारायण सुन्ने गरी भन्न मिल्दैन, सुटुक्क। नारद ऋषिले तब कंसलाई त्यति भनिराखेर बाटो लाग्नुभयो। यता कंसले खबर पठायो, हे वसुदेव तिम्रो जेठो छोरो झट्टै लिएर आउनु पर्यो। नाइ भन्ने कुरो आएन। बिचरा वसुदेवले हिरै मारे भए आजसम्म पीडा बिर्सन्थे होलान्। अहिले बाबा आमा भन्न सक्ने भएको छोरालाई डोर्याएर रुँदै रुँदै लिएर जानुभयो। पापी कंसले तब बालकको गोडामा समाएर फननमा घुमाएर ढुङ्गा बजाएर हरिओम तत्सत। आदरणीय भक्तहरू, दुनियाँमा जस्तो पीडा भए पनि सहनै पर्दछ। हेर्नु, संसारमा भन्ठान्छौँ हामी, मलाई मात्र लागेको घाउ ठुलो हो, तर अर्काको घाउ सानो देख्छौँ, तर दुनियाँमा सबैको पीडा उस्तै हुने हो। त आफ्नै छोरालाई अगाडिपट्टि भौतुक्क ढुङ्गा बजाएर मारेको देखेपछि वसुदेव भक्लक्क भुइँमा लड्नुभयो। केही बेरपछिसम्म बेहोस भएका वसुदेव जब होसमा आएपछि झलक्क सम्झिनुभयो, मलाई त यति पीडा भयो भने तब यस्ता बालक जन्मने आमा कति रोइनु होला, तिनलाई सम्झाउने कोही पनि छैन भएर वसुदेव अहिले रुँदै रुँदै जानुभयो। देवकी कहाँ पुग्दा देवकी बेहोस तर भुइँमा लडेकी थिइन्। पानी छम्केर तब होसमा ल्याउनु भयो। हे देवकी, आफ्नो प्रारब्धमा जो लेखा छ त्यो नभोगी सुखै पाइन्न। आदरणीय भक्तजनहरू, सबै कर्मगति हाम्रो प्रारब्ध हो होइन। हिजो जो जो कर्म गरेका थियौँ त्यो भोग्नै पर्दछ। कसैले देखेर कसैले पाउ लाएर केही हुनेवाला छैन। तब वसुदेव देवकी दिनरात रुँदै जानुभयो। दुईटा छोरो जन्म्यो, त्यसलाई अर्को दोस्रो छोरो पनि मारिदियो, तेस्रो छोरो पनि मारिदियो, चारौँ पाँचौँ छैटौँ छोरो मारेपछि भनिन्छ अरे पृथ्वीलाई धेरै भार हुन्छ बाल हत्या गरेमा होइन। आज त पृथ्वीलाई कति भार भएको होला। आदरणीय श्रोतृवृन्दहरू, दुनियाँ धेरै चर्चा गर्छन्, मानव धर्मका कथा पनि बताउँछन्, तर दुनियाँमा जतिसुकै मानव धर्मका कुरा गरे पनि आज सबैभन्दा धेरै पाप गरेका छन् दुनियाँले गर्भ हत्या गरेर होइन। जुन गर्भमा रहेको बालकले केही गल्ती नै गरेका छैन, त्यसैलाई बालककै गर्भमै सिद्धाइदिने वाला पापीहरूको कारण आज पृथ्वी त्राही त्राही भएकी छ। हिजो त जन्मेको बालक छवटा मार्दाखेरि पृथ्वीलाई भार भयो भने अहिले कति भयो होला नारायण। तर के हो, त्यसले सुन्दैन, तपाईँले सुनेर काम लाग्दैन नारायण। आनन्द गन्ध भगवानको। त्यसो भएर आदरणीय भक्तजनहरू, बाल हत्या, भ्रूण हत्या, गौ हत्या, यो नारी हत्या भन्दा ठुलो पाप दुनियाँमा केही छैन। आज पापी कंसको राज्यमा त्यस्तै हत्या बढेको छ। पापीको कारण पृथ्वी थर थर काम्न लागे। जब पृथ्वीलाई सह्य भएन अनि यिनै धरती माता गाईको रूप लिएर क्षीर सागरमा गएर भगवानको पुकारा गर्छिन्, हे भगवान आपत पर्यो विपत पर्यो रक्षा गर्न लौर हरि कृपा गरी धरती झरन पुकारा गर्छिन्। हे आमा, तब तिनको पुकारा सुनेर भगवानलाई दया लाग्यो। सारा ऋषि मुनिहरू सबै भगवानका पुकारा गर्छन्, हरे राम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरण।
हरि हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
जय हो। अलि ताली हातमा दिने जय हो। हरि शरणम हरि शरणम ओम हरि शरणम हरि
ओम हरि प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम भजो हरि शरणम ओ राम
हरि ओम हरि
भगवानको ब्रह्मवैवर्त पुराणको नाम संकीर्तनको कीर्तन गर्ने बेला बोल्दै नबोल्नेहरूको घर गए।
पापी मोराले सुख दिन्छ शान्ति दिन्छ राम्रो छोराले, दिन रात रोइरहन्छ पापी मोराले, हरि दिन रात रोइरहन्छ पापी मोराले।
सुख दिन्छ शान्ति दिन्छ छोराले, सुख दिन्छ शान्ति दिन्छ प्यारो छोराले, दिन रात रोइरहन्छ पापी मोराले,
पापी हरि दिन रात रोइरहन्छ पापी मोराले, हरि दिन रात रोइदिन्छ पापी मोराले।
अरे आनन्द केन्द्र भगवानको, राधा कृष्ण भगवानको। अलि त्यो आवाज पनि निन्द्रा लाग्यो जस्तो आयो कि कृष्ण आउन लागिरहेछ कि अब त दिउँ न। आनन्द केन्द्र भगवानको, वृन्दावन बिहारीलालको, सत्य सनातन धर्मको, पापी कंसको पराजय। नारायण निन्द्राको त हो रहेछ है। मैले।